ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा 2075 सालको राशिफल लिएर आएको छु। 2075 सालको ग्रह गोचर हेर्दा शनि वर्षभरि नै धनु राशिमा रहनेछन्, जसले गर्दा आद्य साढे मकर राशिलाई, मध्य साढे धनु राशिलाई र अन्त्य साढे शनिको प्रभाव वृश्चिक राशिलाई रहनेछ। बृहस्पति 2075 सालको असोज 25 गतेसम्म तुला राशिमा रहनेछन् भने त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्ने देखिन्छ, जसले गर्दा वृश्चिक राशि हुनेहरूको लागि केही राहतको महसुस हुनेछ भने तुला, कर्कट, मीन र मकर राशि हुनेहरूको लागि पनि बृहस्पतिको वृश्चिक राशिको प्रवेशले राम्रो हुने गर्दछ। आउनुहोस् 2075 सालमा ग्रह गोचरले हजुरको राशिलाई के कस्तो फल बताउँदछ। यस भिडियोमा तीनवटा राशिहरूको राशिफल बताउने छु। एउटै भिडियोमा सबै राशिहरूको राशिफल बताउँदा धेरै लामो भिडियो हुने भएको हुनाले गर्दा एउटा भिडियोमा तीनवटा राशिहरूको राशिफल बताउने छु, जसले गर्दा हजुरहरूले आफ्नो राशि अनुसारको भिडियो हेर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। तुला राशि। तुला राशि हुनेहरूको लागि यो वर्षको सुरुवातको समय केही सङ्घर्षशील देखिन्छ। प्रेम या दाम्पत्य जीवनमा खटपट आउन सक्छ। पेटसँग सम्बन्धित स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। सामान्य चोटपटकको भय देखिन्छ। आरोप प्रत्यारोप लाग्न सक्छ। पढाइमा आलस्यता बढ्न सक्छ। पशु चौपायाबाट घाटा होला। अनावश्यक लामो दूरीको यात्रा हुन सक्छ। असारबाट भने भाग्यले साथ दिनेछ। नबनेको कामकाज बन्ने देखिन्छ। व्यापार व्यवसायमा राम्रो होला। नयाँ कामकाजको अवसर मिल्ने देखिन्छ। शत्रु पक्ष पराजित हुनेछन्। नयाँ व्यवसायको थालनी हुने देखिन्छ। मान प्रतिष्ठा मिल्न सक्छ। परिवारको सपोर्टले काम बन्नेछ। प्रेममा सुधार आउन सक्छ। सन्तान पक्षबाट सुख मिल्ला। बौद्धिक क्षमता बढ्नेछ। आम्दानीको राम्रो व्यवस्था बन्नेछ। मनोरञ्जनपूर्ण कार्यमा सहभागी भइएला। वैदेशिक रोजगारको अवसर मिल्नेछ। बोलीको प्रभावले साथीभाइ बढ्नेछन्। पढाइ या शैक्षिक क्षेत्रमा राम्रो प्रगति हुनेछ। विशिष्ट व्यक्तिको साथ मिल्नेछ। होटल व्यवसाय, किराना, हार्डवेयर, ठेक्कापट्टा जस्ता पेसामा आबद्ध भएकाहरूलाई राम्रो फाइदा मिल्ने देखिन्छ। पुस माघको समयमा भने आत्मबल घट्नेछ। सामान्य वाद विवादमा फस्न सकिनेछ। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने देखिन्छ। पैसा फस्न सक्छ। चिसो र पेटको स्वास्थ्य समस्या आउन सक्छ। नजिकको आफन्तबाट धोका मिल्न सक्छ। चैतको समयमा पशु चौपाया र कृषिबाट लाभ हुनेछ। मावलीको सपोर्ट मिल्ला। शत्रुहरू पराजित हुनेछन्। मनमा उत्साह बढ्नाले समय सुखद बित्ने देखिन्छ। तुला राशि हुनेहरूको लागि सुरुको समय केही कष्टदायक भए तापनि ज्यादातर समय राम्रो नै देखिन्छ। बृहस्पतिको सकारात्मक प्रभावले मान प्रतिष्ठा र बौद्धिक कार्यमा ज्यादा सफलता मिल्ने देखिन्छ। वैशाख, जेठ र माघको समयमा केही सजग हुँदा राम्रो हुनेछ भने असार, भदौ र मङ्सिरको समयमा ज्यादा राम्रो हुनेछ। तुला राशि हुनेहरूको लागि निलो र सेतो रङ शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो वर्ष अन्त्य साढे सातीको प्रभावले गर्दा कामकाजमा ढिलासुस्ती हुन सक्छ। पारिवारिक झमेलामा फसिएला, अपमानको महसुस गर्नुपर्ला। शत्रु पक्षबाट वाद व्यवधान आउन सक्छ। मुद्दा मामिला जस्ता कानुनी कुराबाट टाढा रहेको राम्रो हुनेछ। लामो समयको स्वास्थ्य समस्या र चिसोबाट सजग हुनुपर्ला। प्रेम या आपसी सम्बन्धमा हतारमा निर्णय लिनाले पछुताउनु पर्ला। लामो दूरीको कष्टदायक यात्रा हुन सक्छ। साउनबाट भने केही राहत महसुस हुँदै जानेछ। नबनेको कामकाज बन्दै जानेछ भने असोजको अन्त्यबाट बृहस्पतिको राशि परिवर्तन सँगसँगै मान सम्मान मिल्ने, साथीभाइहरूको सहयोग मिल्ने, आफन्तको सपोर्टले आत्मबल बढ्ने, पठन पाठन जस्ता शैक्षिक क्षेत्रमा उन्नति हुने देखिन्छ। नयाँ जागिर या व्यवसायको थालनी हुन सक्ने, रोकिएको पैसा मिल्न सक्ने, हिम्मत बढ्ने देखिन्छ। टेक्निकल, म्यानेजमेन्ट र एजुकेसनका क्षेत्रमा लागेकाहरूको लागि पदोन्नतिको वातावरण बन्ने देखिन्छ। कृषि व्यवसायबाट लाभ मिल्ला। नयाँ प्रेमको थालनी हुन सक्छ। व्यावसायिक क्षेत्रमा आएको सुधारले मनमा प्रसन्नता मिल्नेछ। अपरिचित व्यक्तिहरूको सहयोगले उत्साह बढ्नेछ। फाल्गुनको समयमा केही खर्च बढ्न सक्छ। आवेगमा आउनाले काम बिग्रन सक्छ। मनमा चञ्चलता बढ्नेछ। धर्मकर्मबाट विश्वास हट्न सक्छ। वैदेशिक यात्रामा बाधा व्यवधान आउन सक्छ भने चैतको समयमा आर्थिक पक्ष बलियो हुनेछ। परिवारको सपोर्टले काम बन्नेछ। मनमा नयाँ सोच विचार आउनेछ। नयाँ कार्यको थालनी हुन सक्छ। छोटो दूरीको सुखद यात्रा होला। सन्तान सुखको वातावरण मिल्नेछ। ठूलो व्यक्तिको विश्वासले मन खुसी गराउला। शरीरमा स्फूर्ति बढ्नेछ। जीवनप्रति सकारात्मक सोचाइ बढ्ने देखिन्छ। समग्रमा वृश्चिक राशि हुनेहरूको लागि यो वर्षको सुरुको समय कष्टदायक रहे तापनि बीच र अन्त्यको समय राम्रो हुनेछ। जेठ, असार र फाल्गुनको समयमा पिपलमा जल चढाएर शनिबारको दिनमा शुद्ध सात्विक भोजन गर्दा राम्रो हुनेछ। जेठ, असार र फाल्गुनको समयमा पिपलमा जल चढाएर शनिबारको दिनमा शुद्ध सात्विक भोजन गर्दा राम्रो हुनेछ भने कार्तिक, माघ र चैतको समयमा ज्यादा सफलता मिल्नेछ। वृश्चिक राशि हुनेहरूको लागि सुन्तला रङ, पहेँलो र रातो रङ शुभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि वर्षको सुरुको समय सङ्घर्षशील देखिन्छ। मध्य साढे सातीको प्रभावले सन्तान पक्षबाट असन्तुष्टि मिल्ला, पशु चौपायाबाट हानि होला, मानसिक तनाव बढ्न सक्छ, लामो दूरीको अनावश्यक यात्राले खर्च बढ्न सक्छ, साथीभाइसँग मनमुटाव होला, आफन्तको अविश्वासले मनमा खिन्नता बढ्न सक्छ। असारको समयबाट भने केही सुधार हुँदै जान सक्छ। नबनेको कामकाज बन्ने वातावरण बन्ला, पढाइमा सुधार आउला, प्रेममा सकारात्मक वातावरण बन्न सक्छ भने भदौबाट भाग्यले साथ दिनेछ, धार्मिक क्षेत्रमा ध्यान जानेछ, आम्दानीको बाटो बढ्नेछ, व्यापार व्यवसायको सुधारले हिम्मत बढ्नेछ, नयाँ साथीभाइहरू बन्नेछन्, शुभ समाचारले मनमा खुसी मिल्ला, सरकारी कामकाजमा आबद्ध भएकाहरूको लागि पदोन्नतिको या राम्रो अवसर मिल्न सक्छ। इन्जिनियरिङ, म्यानेजमेन्ट र सामाजिक क्षेत्रमा लागेकालाई राम्रो अवसर मिल्न सक्छ। वैदेशिक रोजगारको अवसर मिल्न सक्छ। सन्तान पक्षबाट पनि सुख मिल्ला, शत्रुहरू पराजित हुनेछन्, दाम्पत्य जीवनमा सुधार आउला। मङ्सिरबाट भने कामकाजमा ढिलाइ हुन सक्छ, खर्च बढ्न सक्छ, ढाड कम्मर जोर्नी दुख्ने जस्ता स्वास्थ्य समस्याले सताउन सक्छ। साथसाथै लामो समयको स्वास्थ्य समस्या बल्झिन पनि सक्छ। सामान्य चोटपटकको भय देखिन्छ। हतारमा कुनै पनि ठूलो निर्णय नगरेको राम्रो हुनेछ। माघबाट भने आर्थिकमा सुधार हुने, पराक्रम बढ्ने, कुटुम्बको सहयोग मिल्ने, मनोरञ्जनपूर्ण कार्यमा सहभागी हुने, बौद्धिक क्षमता बढ्ने देखिन्छ। समग्रमा धनुराशि हुनेहरूको लागि मध्य साढे सातीले गर्दा यो वर्ष मध्यम हुने देखिन्छ। वैशाख, जेठ र मङ्सिरको समय ज्यादा कष्टदायक भएकोले शनिबारको दिनमा देवीको दर्शन गर्ने, शुद्ध सात्विक भोजन गर्ने गर्दा राम्रो हुनेछ। धनुराशि हुनेहरूको लागि असार र चैतको समय ज्यादा राम्रो हुनेछ। धनुराशि हुनेहरूको लागि पहेँलो र सेतो रङ शुभ हुनेछ। पक्कै पनि हजुरहरूको लागि आजको यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।